नमस्कार, फेरि पनि एउटा प्रेरणादायी सन्देश लिएर म तपाईँहरूको माझमा उपस्थित भएको छु। म तपाईँहरूको आफ्नै साथी कृष्ण। यदि तपाईँले जिन्दगीमा कुनै काम गर्छु अथवा कुनै व्यापार गर्छु, बिजनेस गर्छु अथवा आफ्नो जिन्दगीको कुनै लक्ष्य परिपालना गर्न कुनै काम गर्ने एउटा उपयुक्त समय कुरिरहनु भएको छ भने तपाईँले त्यो समय नकुर्नुहोस्, आजै गर्नुहोस् भन्ने यो आजको कथाको उद्देश्य रहेको छ। एकादेशमा एउटा गाउँ थियो र त्यो गाउँमा एकजना पण्डित बस्ने गर्दथे। पण्डित मन्दिरमा बस्दै गर्दा अचानक ठुलो बर्सात भयो, ठुलो पानी पर्न थाल्यो र पानी यतिसम्म पर्यो कि गाउँमा बाढी नै आयो र पण्डितजी मन्दिरभित्र बसेका थिए, तर गाउँका सबै मान्छे बाढीले बगाउँछ भन्ने डरले बसोबास गरेका थिए, बसाइसराई गरेका थिए। तर पण्डित भने मलाई भगवानले जोगाउँछन्, मलाई ईश्वरले जोगाउँछन् भनेर मन्दिरभित्र नै बसेका थिए र पानी बढ्दै थियो र गाउँको एकजना मान्छे आएर पण्डितजी जाउँ, बाढी आउन लाग्यो भनेर पण्डितजीलाई भन्न थाल्यो। तर पण्डितजीले म जाँदिनँ, मलाई भगवानले बचाउनुहुन्छ भनेर भन्यो। र त्यसपछि पुनः त्यो मान्छे पानीको वेग ठुलो हुँदै गयो, बाढी नै आउला जस्तो भयो र दोस्रोचोटि त्यही मान्छे डुङ्गा लिएर पण्डितजीलाई लिन आयो। पण्डितजी जाउँ, बाढी आउन लाग्यो, तपाईँलाई बगाउला पानीले भनेर भन्न थाल्यो। तर पण्डितजीले मूर्ख व्यक्ति, मलाई चाहिँ भगवानले बचाउँछन् भनेर मन्दिरको छतमा गएर पण्डितजी बस्न थाले र पानीको वेग ठुलो हुँदै थियो र अन्त्यमा तेर्सोचोटि रेस्क्यु टिमले हेलिकप्टर लिएर पण्डितजीलाई आउनुहोस् पण्डितजी, बाढी आयो, बाढीले मन्दिर पनि बगाउँछ, तपाईँलाई पनि बगाउला, छिटो आउनुहोस्, हामी तपाईँलाई बचाउन आएका छौँ भन्यो। तर पनि पण्डितजीले मलाई भगवानले बचाउनुहुन्छ भनेर फेरि पनि जुन ती मान्छेको आग्रहलाई नकारिदिए र अन्त्यमा बाढीले मन्दिर बगाउला जस्तो भयो र ती पण्डितजीले माथि भगवानतिर हेरेर भन्न थाले, ए भगवान, मलाई यतिजना मान्छे बचाउन आए तर म तिमीले बचाउँछौ भनेर बसेको छु, तिमी त निष्ठुरी रहेछौ, मलाई तिमीले बचाएनौ भन्न थाले। र माथि आकाशबाट एउटा आकाशवाणी हुन थाल्यो र जहाँ आकाशवाणीमा भनिएको थियो, मूर्ख व्यक्ति, मैले तिमीलाई तीनचोटि बचाउन खोजेँ तर तिमी मानेनौ, तिमी आफ्नो जिद्दीमा अडिग रह्यौ। पहिलोचोटि म तिमीलाई आफै लिन आएको थिएँ, दोस्रोचोटि म तिमीलाई डुङ्गामा लिएर जानका लागि आएको थिएँ, तेस्रोचोटि म तिमीलाई हेलिकप्टर नै लिएर आएको थिएँ, तर तिमीले मेरो कुरा सुनेनौ, तिमीले आफ्नो जिद्दीमा अडिग रह्यौ। र यो कथाबाट हामीले के सन्देश लिनु जरुरी छ भने हामीले कुनै पनि पर्फेक्ट समय अथवा उपयुक्त समय कुर्नुभन्दा पहिले नै काम गर्नुपर्छ र यदि सोही समयमा हामीले काम गर्न सक्यौँ भने मात्र हामी सफल हुन सक्छौँ। जिन्दगीमा आफ्नो लक्ष्य पुरा गर्ने जुन तपाईँले काम गर्न चाहनुहुन्छ आजै गर्नुहोस्, समय नकुर्नुहोस्। हामीले आफ्नो दिनौँ कार्य गर्दा हामीले भोलि गर्छौँ, पर्सि गर्छौँ भनेर हामीले दिनौँ टाल्ने गर्छौँ र जसले गर्दा हामीलाई असफल हुने एउटा लक्षण नै त्यही हो। त्यही भएर तपाईँले तपाईँको जीवनको जुन उद्देश्य छ, तपाईँ यदि विद्यार्थी हुनुहुन्छ भने आजदेखि पढ्न सुरु गर्नुहोस्। तपाईँले भोलिदेखि पढ्छु भनेर भोलि पढ्नु हुँदैन। यदि तपाईँ व्यापार गर्न चाहनुहुन्छ आजदेखि गर्नुहोस्। तपाईँ जे चाहनुहुन्छ आजैदेखि गर्नुहोस्। र आशा छ यो उत्प्रेरणात्मक सन्देशले तपाईँको जीवनमा आमूल परिवर्तन ल्याउनेछ। र यस्तै यस्तै मोटिभेसन भिडियो हेर्नका लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। भिडियो हेर्नुभएकोमा धन्यवाद।